सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ जीप दुर्घटना प्रसङ्गबाट। आज बिहान 4 बजे धनुषामा भएका जीप दुर्घटनामा ज्यान गुमाउने 5 जना सहित घाइते हुनेहरूको पहिचान खुलेको छ। शनिबार बिहान जयन्ती बोकेर जाँदै गरेको ना 1 ज 8396 नम्बरको बिङ्गरलाई विपरीत दिशाबाट जाँदै गरेको ज 1 त 1496 नम्बरको पिकअप भ्यानले धनुषाको गणेशमान चारनाथ नगरपालिका स्थित वीरेन्द्र बजारमा ठक्कर दिँदा मृत्यु भएकाहरूको पहिचान खुलेको हो। प्रहरीका अनुसार मृत्यु हुनेहरूमा धनुषाको मुखियापट्टि मुसर्निया तुलसियाईका 35 वर्षीय रुबी कुमारी शाह, महोत्तरीको रामगोपालपुर 7 सौला बस्ने 17 वर्षीय मन्जु कुमारी शाह र उनकी बहिनी 13 वर्षीय सृजना शाह र जीप चालक धनुषाको धनौजी 4 बस्ने 25 वर्षीय अब्दुल मन्सुरीको मृत्यु भएको छ। त्यसैगरी महोत्तरीको लोहारपट्टि 4 बगरा बस्ने 14 वर्षीय प्रतिका शाह, 18 वर्षीय कविता कुमारी शाह, धनुषाको मुखियापट्टि मुसर्निया 4 बस्ने 35 वर्षीय सञ्जय शाह र 3 वर्षीय बालिका अरुषा शाह, 6 वर्षीय अर्वन शाह, 10 वर्षीय आयुष कुमार शाह, महोत्तरीको पेपरा 2 बस्ने 26 वर्षीय प्रियङ्का शाह, 5 वर्षीय बालिका प्रतिका शाह र 4 वर्षीय बालक अंशु शाह घाइते भएका छन्। घाइतेको उपचार प्रादेशिक अस्पताल जनकपुर धाममा भइरहेको छ। धनुषाको मिथिला बिहारी नगरपालिका 4 कजरा रमौलका 53 वर्षीय प्रभु यादवको हत्यामा संलग्न रहेको आरोपमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कजरा रमौलका 41 वर्षीय लालबाबु यादव, 31 वर्षीय सुरेश यादव रहेका छन्। बिहिबार राति दुई पक्षीय विवाद भएपछि प्रभु यादवको हत्या भएको थियो। बिहिबार राति स्थानीय सुरज यादव सहितको समूहले घरेलु हतियार सहित घरमै आएर आक्रमण गरेपछि घटनास्थलमै बुबाको ज्यान गएको प्रभुको छोरा अशोकले बताउनुभयो। घरमा खाना खाएर बुबा दैलोमा आगो ताप्न बसेको बेला सुरज यादव सहित 10 जनाको समूहले बन्चोरो खुकुरी सहित आक्रमण गरेका उहाँले बताउनुभयो। झण्डै 2 महिना अघि सुरजको बाख्राले प्रभुको बाली खाएको विषयलाई लिएर विवाद भएको थियो। गाउँलेहरूको भेलामा प्रभुसँग सुरजले माफी मागेका थिए। बिहिबार रातिको आक्रमण त्यही घटनासँग सम्बन्धित रहेको अनुमान गरिएको छ। घटनामा प्रभुकी श्रीमती महाजनी देवी, जेठो छोरा जगन्नाथ, महिला छोरा शान्तो र कान्छा छोरा आशोक घाइते भएका छन्। सन्तोषको टाउकोमा 18वटा टाँका लगाएको छ भने अन्य सामान्य घाइते छन्। उनीहरूको प्रादेशिक अस्पताल जनकपुर धाममा उपचार भइरहेको छ। घटनामा संलग्न अन्य फरार रहेका र उनीहरूको खोजी भइरहेको प्रहरी नायब उपरीक्षक राईले बताउनुभयो। पक्राउ परेका दुवैजना मुख्य आरोपित सुरजका छिमेकी रहेका बताइएको छ। यस्तै ब्रह्मदेव यादव, शिव यादव, सञ्जीव यादव, रोहन यादव लगायत अन्य व्यक्ति पनि घटनामा संलग्न रहेका प्रहरीले जनाएको छ। मिडिया काउन्सिल मध्य प्रदेशका अध्यक्ष शिवहरि भट्टराईको निधन भएको छ। नेपाल पत्रकार महासंघ सर्लाही शाखाको साधारण सभामा सहभागी हुन शुक्रबार साँझ सर्लाही पुगेको उनी शनिबार बिहान होटलको कोठामा मृत अवस्थामा भेटिएका हुन्। लालबन्दी नगरपालिका 13 पत्थरकोट स्थित होलिडे रिसोर्टमा बसेका 67 वर्षीय भट्टराई शनिबार मृत फेला परेको प्रहरीले जनाएको छ। भट्टराई नेपाल पत्रकार महासंघ सप्तरी शाखा संस्थापक सभापति र नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय उपसभापति समेत थिए। घटनाको बारेमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा सर्लाहीमा 164 जनाको जमानत जफत भएको छ। यस्तै उम्मेद्वार बनेकाहरूमध्ये 38 जनाले आफ्नो जमानत बचाउन सकेका छन्। प्रतिनिधि सभा र प्रदेश सभा गरी 202 जना उम्मेद्वार बनेकोमा 38 जनाको जमानत बचेको जिल्ला निर्वाचन कार्यालय सर्लाहीले जनाएको छ। जमानत बचाउनेमा राजनीतिक दलका 30 र 8 जना स्वतन्त्र उम्मेद्वार रहेका छन्। यस्तै 164 जनाको जमानत जफत भएको हो। जमानत जफत हुनेमा 63 जना राजनीतिक दलका र 101 जना स्वतन्त्र उम्मेद्वार रहेका छन्। प्रतिनिधि सभातर्फ चारवटै क्षेत्रबाट 69 जना उम्मेद्वार रहेकोमा 11 जनाले आफ्नो जमानत बचाउन सफल भएका छन्। यस्तै प्रदेशतर्फ 133 जना उम्मेद्वार रहेकोमा 27 जनाले आफ्नो जमानत बचाउन सकेको जिल्ला निर्वाचन कार्यालय सर्लाहीले जनाएको छ। आज 31औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस नेपालमा पनि मनाइँदैछ। यस वर्ष समावेशी विकासका लागि रूपान्तरणमुखी उपायहरू तथा पहुँचपूर्ण सम्मान विश्वका लागि नवप्रवर्तन भन्ने नाराका साथ दिवस मनाइँदैछ। यस पटकको विश्व अपाङ्गता दिवसमा अपाङ्गता भएका व्यक्तिहरूको मर्यादा, अधिकार र कल्याणका लागि अपाङ्गता सम्बन्धी मुद्दाहरूको बुझाइलाई प्रवर्धन गर्ने र समर्थन जुटाउने लक्ष्य राखिएको छ। सन् 1992 देखि हरेक वर्षको 3 डिसेम्बर दिन संसारभरि विश्व अपाङ्गता दिवस मनाइन्छ। आजको दिन विभिन्न कार्यक्रम तथा गोष्ठी र्यालीहरू आयोजना गरिन्छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले अपाङ्गता भएका व्यक्तिको 31औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले जारी गर्नुभएको शुभकामना सन्देशमा अपाङ्गता भएका व्यक्ति, यस क्षेत्रमा क्रियाशील राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था, नेपाल सरकार, अभिभावक समूह लगायत सम्बन्ध सबैलाई अपाङ्गता भएका नागरिकको पक्षमा निरन्तर क्रियाशील रहन प्रेरणा र ऊर्जा मिल्ने विश्वाससहित शुभकामना व्यक्त गर्नुभएको हो। अपाङ्गता भएका व्यक्तिको अधिकार प्रवर्धन एवं संरक्षण गर्न संयुक्त राष्ट्र सङ्घको अग्रसरतामा 3 दशक अघि सुरु गरिएको यस दिवसले समावेशी विकास, पहुँचयुक्त भौतिक पूर्वाधार निर्माण, सहभागिता र नेतृत्व विकास मार्फत अपाङ्गता भएका नागरिकलाई राष्ट्रिय विकासको मूल प्रवाहमा योगदान गर्न प्रोत्साहित गर्ने सन्देशमा उल्लेख छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अपाङ्गता भएका व्यक्तिको हक अधिकारको संरक्षण र सम्वर्धन गर्ने, उनीहरूलाई राज्यबाट प्रदान गर्ने सेवा सुविधामा सहज र प्राथमिकतायुक्त पहुँच सुनिश्चित गर्नु सबैको साझा दायित्व भएको उल्लेख गरेका छन्। 31औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसका अवसरमा शुभकामना दिँदै उनले नेपालको संविधानको आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका असहाय एकल महिला, अपाङ्गता भएका बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने तथा लोपोन्मुख जातिका नागरिकलाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुने कुराको प्रत्याभूति गरेको बताएका छन्। प्रधानमन्त्री देउवाले सोही अनुसार अपाङ्गता भएका नागरिकलाई शिक्षा, स्वास्थ्य, रोजगार आदिमा विशेष प्राथमिकता दिँदै उनीहरूको सामाजिक पुनर्स्थापना, सामाजिक न्याय र संरक्षणको लागि सरकारको विभिन्न कार्यक्रम सञ्चालन गर्दै आइरहेको जानकारी गराएका छन्। संयुक्त राष्ट्रिय सङ्घको आह्वानमा प्रत्येक वर्ष डिसेम्बर 3 का दिनमा अपाङ्गता भएका व्यक्तिको अन्तर्राष्ट्रिय दिवसका रूपमा मनाइँदै आएको छ। यस क्रममा यस वर्ष 31औं अन्तर्राष्ट्रिय दिवस समावेशी विकासका लागि रूपान्तरित समाधान, पहुँचयुक्त र समानतामूलक विश्वका लागि ऊर्जावान सृजनशीलताको प्रवर्धन भन्ने राष्ट्रिय नाराका साथ विभिन्न कार्यक्रम आयोजना गरी मनाउन लागि छ। दिवसका अवसरमा उनले स्वदेश तथा विश्वभरका अपाङ्गता भएका दिदी बहिनी, दाजुभाइ, अभिभावक, यस क्षेत्रमा कार्यरत सरकारी, गैर सरकारी सङ्घ संस्था, नागरिक समाज लगायत सबै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सरोकारवालाप्रति शुभकामना व्यक्त गरेका छन्। यस अवसरमा अपाङ्गता भएका व्यक्ति लगायत सबै सीमान्तकृत समुदायका नागरिकको समस्या र आवश्यकतालाई सम्बोधन गर्न सरकारले आफ्नो क्षमताले भ्याएसम्म विशेष पहल गर्दै जाने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आगामी सत्ता समीकरणलाई लिएर नेताहरूको दौडधुप चलिरहेको बेला भारतीय राजदूत नवीन श्रीवास्तवले प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। देउवालाई भेट्न श्रीवास्तव आज बिहानै बालुवाटार पुगेका प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। यसअघि 10 मङ्सिरमा पनि श्रीवास्तवको देउवासँगै भेटवार्ता गरेका थिए। देउवासँग उनले अहिलेसम्म प्राप्त चुनावी परिणाम र आगामी सत्ता समीकरणबारे चासो राखेका बताएको छ। यही मङ्सिर 10 मङ्सिरमा पनि उनले समसामयिक राजनीतिक घटनाक्रमबारे चासो राखेका थिए। आर्थिक समाचार। नेपाल उद्योग परिसंघ सीएनआईले चालु आर्थिक वर्षको बजेटको प्रभावकारी कार्यान्वयनका लागि सार्वजनिक निजी क्षेत्र संवादको रूपमा बजेट वाच सुरु गरेको छ। वार्षिक बजेटको प्रभावकारी कार्यान्वयन मार्फत लिएका लक्ष्यहरू हासिल गर्न रचनात्मक भूमिका निर्वाह गर्ने उद्देश्यका साथ यो पहल सुरु गरेको हो। परिसंघले बजेटमा उद्योग सम्बन्धी 55वटा बुँदामा समावेश कार्यक्रमलाई अघि बढाउन दबाब दिएको छ। चालु आर्थिक वर्षको बजेटमा उद्योग व्यवसाय विकास निर्माणसँग सम्बन्धित औद्योगिक विकास, भूमि नवप्रवर्तन, प्रत्यक्ष वैदेशिक लगानी, औद्योगिक क्षेत्र व्यवस्थापन, मेक इन नेपाल, स्वदेशी ऊर्जा, निर्यात प्रवर्धन, कृषि पूर्वाधार, साना तथा मझौला उद्योग, पर्यटन, सार्वजनिक निजी साझेदारी, सूचना प्रविधिसँग सम्बन्धित 55वटा बुँदाका बजेट शीर्षक पहिचान गरेको छ। कार्यक्रममा मुख्य सचिव डाक्टर शङ्करदास बैरागीले देशको विकासका लागि उद्योग क्षेत्रको विकास नभएसम्म देशको विकास हुँदैन भनेमा सरकार सजग रहेको बताए। उनले पुँजीगत खर्चको अंश अपेक्षाकृत रूपमा हुन नसकिरहेको भन्दै पुँजीगत खर्च बढाउनेतर्फ ध्यान दिन आग्रह गरे। प्रत्येक वर्ष बजेटमा कार्यक्रम आउने र कार्यान्वयन नहुने समस्या भएपछि परिसंघले दबाव कार्यक्रम सुरु गरेको अध्यक्ष विष्णु कुमार अग्रवालले बताए। अध्यक्ष अग्रवालले भने बजेटले स्वदेशी उद्योग र मेक इन नेपाललाई उच्च प्राथमिकता दिएको छ, तर कार्यान्वयनमा धेरै समस्या देखिएका छन्। यसका लागि मन्त्रालयगत समन्वयमा कमी देखिएको छ। परिसंघले अघि सारेको मेक इन नेपाल अभियान अघि बढाउन सार्वजनिक खरिद अनुमान कार्यालयलाई दबाब दिएको छ। देशमा बढ्दै गएको व्यापार घाटा, वैदेशिक मुद्रा सञ्चितमा पर्दै गएको दबाब कम गर्न निर्यात हुने सबै वस्तुमा अनुदान दिन आग्रह गरेको छ। यस्तै चितवन शक्तिखोरको औद्योगिक क्षेत्र व्यवस्थापन गर्न पनि परिसंघले चासो देखाएको छ। भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आए पनि नेपाल आयल निगमले मूल्य नघटाउने जनाएको छ। निगम अहिले 27 अर्ब रुपैयाँ घाटामा रहेकाले मूल्य समायोजन नगर्ने भएको हो। निगमले शुक्रबार एक विज्ञप्ति जारी गर्दै अन्तर्राष्ट्रिय बजारमा प्रशोधित पेट्रोलियम पदार्थको मूल्यमा आएको उतार चढावले लामो समयदेखि नोक्सानीमा सञ्चालन हुँदै आएको उल्लेख गरेको छ। इन्डियन आयल कर्पोरेसन लिमिटेडबाट यही 15 मङ्सिरमा प्राप्त खरिद मूल्य अनुसार एलपी ग्यासको मूल्य केही बढेको छ भने पेट्रोल, डिजेल, हवाई इन्धन र मट्टीतेलमा केही घटेर आएको छ। मङ्सिर 15 गते पाएको खरिद मूल्य सूची बमोजिम एलपी ग्यासमा प्रति सिलिन्डर 43 रुपैयाँ 93 पैसा बढेर आएको छ। एलपी ग्यासमा निगमलाई अहिले प्रति सिलिन्डर 277 रुपैयाँ 202 पैसा घाटा भइरहेको छ। विज्ञप्तिमा भनिएको छ, निगमले इन्डियन आयल कर्पोरेसनलाई अहिलेसम्म तिर्न बाँकी रकम, पुरानो बक्यौता तथा नेपाल सरकारलाई तिर्नुपर्ने ऋण समेत गरी करिब 27 अर्ब रुपैयाँ तिर्न बाँकी छ। ग्यास सिलिन्डर बिक्रीबाट मात्र निगमलाई 15 दिनमा 36 करोड 85 लाख रुपैयाँ घाटा हुने देखिएको निगमले जनाएको छ। यद्यपि पेट्रोल, डिजेल, हवाई इन्धन र मट्टीतेलमा मूल्य घट्दा पनि यथावत राख्दा 15 दिनमा करिब 58 करोड रुपैयाँ नाफा हुने निगमले जनाएको छ। अहिले अन्तर्राष्ट्रिय बजारमा प्रशोधित पदार्थको मूल्य पुनः घटबढ हुने क्रममा रहेको अवस्थामा पेट्रोलियम पदार्थको आपूर्ति सञ्चालन राख्न र इन्डियन आयल कर्पोरेसन लिमिटेडको बक्यौता एवं सरकारलाई उपलब्ध गराइएको ऋणको व्यवस्थापन गर्न निगमलाई चुनौती रहेकाले अहिलेलाई पेट्रोलियम पदार्थको खुद्रा मूल्य यथावत राखिएको छ, विज्ञप्तिमा भनिएको छ। अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानका लागि पाकिस्तानी राजदूत ओबैद उर रहमान निजामानी अफगानिस्तानको राजधानी काबुलमा भएको बन्दुक आक्रमणमा जोगिएका छन्। स्थानीय टिभी च्यानल टोलो न्युज टिभीले शुक्रबार जनाए अनुसार पाकिस्तानी दूतावासका एक सुरक्षा गार्ड दूतावासको प्रवेशद्वारमा अज्ञात सशस्त्र व्यक्तिहरूले गोली चलाउँदा घाइते भएको टिभी च्यानलले सामाजिक सञ्जालमा उल्लेख गरेको छ। एक प्रत्यक्षदर्शीले नाम नछाप्ने शर्तमा सिन्वालाई बताए अनुसार उनी गोली चल्ने बेला पाकिस्तानी दूतावास नजिकको क्षेत्रमा हिँडडुल गर्दै थिए। यहाँको परराष्ट्र मन्त्रालयले पाकिस्तानी दूतावासमा भएको आक्रमणको निन्दा गर्दै घटनाको अनुसन्धान गर्ने बताएको छ। घटना कुन समूहले किन गरेको भनी अहिलेसम्म खुल्न सकेको छैन। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।